ओम जय माछो महाराजो हलबल बुङा खलबल बुङा धसन्दारी जाऊ राजा महाराज तिरुमल चुनाव एक सिगरेट दिना महाराज जाऊ साई जाऊ साई माचिसले दिना हो। राजा अठौती मल्ल की कहानी महाराज। एक थियो महाराज अठौती मल्ल, साह्रै बलवान महाराज। हिटुन्जा धरती हल्लाइदिने तैले कासन्जा महाराज रुखका रिठा बरबर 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 भाङ्गे धज्जा महाराज। आहा कति बलियो त अठौती थियो रे महाराज। तैको सेनापति झन् खपरे दैत्य महाराज, ठुला ठुला डाँडा भएको, लामा लामा लट्ठा भएको महाराज। एक फेर त्यो झम झम हिँड्दा थियो रे महाराज। बाटा मथिका लायाका घरका 9 बताली पत्थर महाराज खन खन बाहिर चढ्या महाराज। हे खाकर खन खनी घोडा चढी सेनापति खाकर खन खनी हे सबै महारानी कौसीमाथि बसिरहनु सबै महारानी हे होसियार सबै अठौतीमा लागि सवार होसियार सबै। त्यसै बगतमा महाराज एक दिन अठौतीलाई यही पश्चिम नेपाल पुराइमा मेरो राजकाज हुन पायो भन्ने सोच आएछ रे महाराज। सेनापति बोलाइहाल्यो महाराज, ए खपर्या हे महाराज सेना तयार गर, यिन सारा देवताहरूलाई मारेर यही पश्चिम खाल्टामा मेरो राज्य हुन पडन्छ भनेर महाराज। एक एक गरिबरी देवता हराउन गयो महाराज। सब देवता भागीबरे काली पार कुमाउँ गढवाल गए बसे महाराज। यहाँ अठौतीको राज्य चल्यो महाराज। जनतामाथि अन्याय अत्याचार हुन लाग्यो, भोकमरी हाहाकार महाराज। हे होइ गई खली बली इष्टकुल भागी गया होइ गई खली बली हे सबै की बिटली दानवको राजा चल्यो सबै की बिटली। त्यसै बगतमा महाराज देवताहरू एक ठाउँ भेला होइगया महाराज। सबै मिलिबरे खपरे मारिसके यही अठौतीको राज्य खतम हुन्थ्यो भन्न लाग्यो महाराज। कुमाउँ गढवालबाट देवताहरू आइगया महाराज। गुरुखोला गढीका पाली खिपाली भन्ने ठाउँमा दोस्रो बैठक बस्यो महाराज। रना सैनी, डिला सैनी, निगला सैनी, सिद्ध केदार, ग्वाल्ले केदार, कालिका मालिका, त्रिपुरा सुन्दरी, लाटामाटा, उग्रतारा, भूमिराज सबै भन्न लाग्यो महाराज। खपरेका अगाडि को झाइसक्ने सबै लुगु लुगु कामदार्यान महाराज। खपरेको नाउँ छुनुन्थ्या। त्यसै बगतमा महाराज बनारसी देउता अगाडि सर्या महाराज, मै लड्दो खपरेसित भन्यो महाराज। त्यसै बगतमा महाराज सारा देवताले भनिहाल्यो महाराज, खपरे मारिसक्यो भने परे 6000 सोरालेकी सिख तयै खालै एकै थाली भात खाउला भन्ने बाचा गर्यो महाराज। हे हिमत जुटियो इष्टकुल देवता की हिमत जुटियो हे आसरो फुटियो सारा रैती खुसी होइग्या आसरो फुटियो। त्यसै बगतमा महाराज अठौतीले सुनिहाले देवताहरू आइबरे सोराड खाल्डोमा बसिग्या भनिबरे रिसले चुर होइगयो महाराज। दन ये हेर जान्छ महाराज, दन उयो हेर जान्छ महाराज। सबैलाई आदेश दिइहाल्यो महाराज, सोराड खाल्डो जाइबरे लड्डाकी तयारी गरिहाल्यो महाराज। त्यसै बगतमा महाराज अठौतीकी इजा बोली गएन महाराज। जन्तलै अठौती सोह्रगडा बडा बडा देउ छन्, सोह्रगडा मुन्डा केही गिरहोली सोह्रगडा क्याइ मानन्छ महाराज। अठौती तयार होइगयो महाराज, घुसी गयो महाराज सोह्रगडा। घमासान लडाइँ हो गयो महाराज। खन खन तलवारकी आवाज रगतका धारा महाराज। आखिरीमा अठौतीका सेना सकिगया महाराज। तै पनि खपरेलाई कोही हात हाली सक्दैन महाराज। त्यसै बगतमा महाराज बनारसी देउले खपरेलाई घमासान कुस्ती हुन लागि महाराज। खपरेलाई 4 बल्ट्याङ पल्टाइहाल्यो महाराज बनारसी देउले। खपर्या भागीबरे ताल पछि महाराज, तालै पछिबरे बनारसी देउले महाराज मारिहाल्छ। रिसकी झोकामा 4 सुड्की रगत पिहाल्छ महाराज। मुख रातो ढेगबरे सबै देव भन्न लाग्यो महाराज, के गर्या बनारसी देव, तम त जुठी गया, रगत पिहाल्या, तर के गरन्थ्या महाराज दिएको वचन। केलाका पातमा एकतिर सबै देवता अर्कातिर बनारसी देवले भात खायो महाराज। बीच डन्डीमा हे पानी बगायो महाराज। 6000 सोराडेकी धुप पोखल बनारसी देवमै झान्थ्यो महाराज। तै पाछा भएका हुन् महाराज बर्माका शर्मा, ऐलानीका बादशाह, गड्डा चौकका हलदार, निम्बुखेडा नेता बाँसखेडाका साहुकार महाराज।